एकपटक साधारण सभा हुने र त्यो साधारण सभामा हाम्रा डाइरेक्टर साहबहरू थाहा नै नपाएको जस्तो आधा घन्टा ढिलो गरेर कहाँ के काम पर्यो त्यो पनि थाहा नभइकन म जाममा परेँ यो गरेँ भनेर आउनु चाहिँ अत्यन्तै दुःखद कुरा हो।
त्यसैमा हाई हाईमा लागेर गरेको आफ्नो कल्चर भनेको आफैले मेन्टेन गर्नुपर्ने कुरा हो।
विभिन्न डङ्किनीहरू आइपरे।
केही पनि थाहा नपाइकन गएको छ। अहिले पनि यस्तै हुन्छ।
यस कम्पनीलाई कसरी अगाडि लाने हो त्यो कुरामा पनि ध्यान जानुपर्छ।
मेची महाकाली दौडनुहोस्, कहाँ कहाँ चाहिँ सम्भावना छ, कहाँ कहाँ इन्सुरेन्स पुगेको छैन, कहाँ चाहिँ हाम्रो लेबु गर्न सक्छौँ।
यस हाम्रो 70औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सार्वभौम शेयरधनी महानुभावहरू, पूर्व सञ्चालकज्यूहरू, पूर्व कर्मचारीहरू साथीहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैजनालाई म स्वागत तथा अभिवादन गर्न चाहन्छु। अहिले यो एउटा चाहिँ नयाँ चाहिँ एक पेज पढ्ने ऊ आइरहेको छ, यहाँले अनुमति दिनुभयो भने म एक पेज मात्र पढौँ। हजुर, हस्, धन्यवाद। हजुर, हस्। यस नेपाल insurance company limited, Nepal bank limited लगायत आइएमई ग्रुप, विशाल ग्रुप र अन्य संस्थापक समूहको 51% लगानी र सर्वसाधारणको 49% सेयर स्वामित्व रहेको यस कम्पनी नेपाली बिमा बजारमा आफ्नो छुट्टै साख, प्रतिष्ठा र पहिचानलाई कायम राख्दै जनमानसको मन र मस्तिष्कमा विश्वासिलो र भरपर्दो बिमा कम्पनीको रूपमा स्थापित भएको छ। देशको आर्थिक विकासमा बिमाको ठुलो योगदान रहिआएको छ। बिमाले आर्थिक तथा वित्तीय सुरक्षा प्रदान गर्दछ भन्ने चेतनाको विकास देशका ग्रामीण स्तरसम्म पुर्याउन सकेमा नेपाली बिमा बजार अझै फराकिलो भई बिमा व्यवसाय र मुनाफामा वृद्धि हुनेछ भन्ने विश्वास लिएको छु। पछिल्लो समयमा बिमा सेवामा देखिएको प्रतिस्पर्धाका बावजुद बिमा सेवाको विविधता, बिमा सेवाको पहुँच, गुणस्तरीय सेवा आदिको कारण बिमा व्यवसायमा वृद्धि गर्न कम्पनी सफल भएको छ भने आगामी वर्षहरूमा अझ नवीनतम सेवाहरूसहित बिमितहरूको सेवा र सन्तुष्टिलाई ध्यान दिई कम्पनी अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास दिलाउन चाहन्छु। नेपाल इन्सुरेन्स कम्पनी नेपालको बिमा व्यवसायको क्षेत्रको सबैभन्दा जेठो कम्पनी हो, तर पनि इतिहासमा ज्येष्ठ हुनाले सुनौलो अवसर पाएको यस कम्पनीले आगामी दिनमा निर्जीवन बिमा व्यवसाय गर्ने कम्पनीमध्ये श्रेष्ठ बनाई सेयरधनी महानुभावहरूलाई उचित प्रतिफल दिने सङ्कल्प गरेका छौँ। बिमा समितिको निर्देशन बमोजिम 2076 असार मसान्तसम्म चुक्ता पुँजी वृद्धि गरेर रु 1,01,91,03,862 रुपियाँ 97 पैसा पुगिसकेको बेहोरा अनुरोध गर्दछु र कम्पनीको आर्थिक वर्ष 74-75को नाफा नोक्सान हिसाबमा बाँडफाँडको लागि उपलब्ध रकमबाट हाल रहेको चुक्ता पुँजी रु 1,01,91,03,862 रुपियाँ 97 पैसाको 7.5%ले हुन आउने रु 7,64,32,789 रुपियाँ 72 पैसा बोनस सेयर वितरण गर्नको लागि प्रस्ताव हामीले गरेका छौँ। मैले यो सँगसँगै यहाँको कर प्रयोजनको कुरा जुन चाहिँ यहाँ अघि हाम्रो उसमा आइसकेको छ, सेयर सदस्यहरूले आफैले जम्मा गर्नुपर्ने कुराहरू, खास हाम्रो कर प्रयोजनको लागि पनि पैसा चाहिँ दिनु मिल्थ्यो, तर बिमा समितिको निर्देशन अनुसार चाहिँ क्यासको रूपमा चाहिँ दिन नमिल्ने भएको हुनाले चाहिँ हामीले त्यसलाई चाहिँ पछि बिमा समितिको निर्देशन अनुसार चाहिँ हामीले यसलाई चाहिँ सेयरधनीसित लिने भनेर चाहिँ निर्णय गरेका हौँ र यो प्रस्ताव यस गरिमा साधारण सभाबाट पारित हुने पनि मैले आशा गरेको छु। उक्त बोनस सेयर वितरण गरे पश्चात कम्पनीको चुक्ता पुँजी रु 1,09,55,36,652 रुपियाँ 69 पैसा पुग्ने बेहोरा पनि जानकारी गराउँदछु। पक्कै पनि कम्पनी आजको समयमा म पनि कम्पनीमा लगभग 28 करोड जस्तो पेड अप क्यापिटल हुँदाखेरिमा म लगायत हामी धेरै साथीहरू यो कम्पनीमा छिरेका थियौँ र कम्पनीले त्यति बेलाको उस कन्टेक्समा रेगुलर साधारण सभाहरू गर्न नसकेको कुराहरू र अझ तपाईँको चाहिँ अझ धेरै कुराहरू इन्टरनल कुराहरू समस्याहरू पनि थियो, बोर्डमा पनि उहरू थियो र अहिले चाहिँ आएर सबै कुरालाई त्यो दिनदेखि हामीले यसलाई चाहिँ एउटा निरन्तरता र यसलाई चाहिँ एउटा एग्रेसिभ हिसाबले जुन हामीले 70-72 वर्षको अगाडिको कम्पनी भनेका छौँ र त्यही किसिमको पहिचान दिनुपर्ने हामीले आवश्यकता महसुस गरेका छौँ र त्यही अनुसार लागिरहेको सम्पूर्ण सम्पूर्ण सञ्चालक समिति र बोर्ड लगायत सम्पूर्ण यस नेपाल इन्सुरेन्स परिवारै त्यही अनुसार लागिरहेको कुरा पनि म यो सभामा अनुरोध गर्न चाहन्छु। र यहाँहरूले अघि सिओ सरको उसबाट थाहा पाइसक्नुभयो, हाम्रो धेरै ठाउँहरूमा एक्सटेन्सन बनिरहेको छ। हामीले यसलाई चाहिँ 80 ठाउँहरूबाट चाहिँ हामीले सेवा यहाँ हाम्रो ग्राहकहरूलाई सेवा दिइराखेका छौँ। यो हिसाब किताबले हामीले काहीँ न काहीँ हाम्रो सेयर धनीहरूलाई नेटवर्कको हिसाब किताबले होस्, प्रतिफलको हिसाब किताबले हो र अन्य कुनै हिसाब किताबले होस्, सबै हिसाब किताबले यहाँहरूलाई हामीले प्राउड फिल गराउने हामी वचनबद्ध तरिकाले र कर्मबद्ध तरिकाले हामी लागेका छौँ। र हाल यस कम्पनीका चाहिँ 46वटा शाखा कार्यालय, 1 प्रधान कार्यालय र 29 सेवा केन्द्र गरी यहाँ 76 प्लस 4 गरेर अहिले 80 स्थानमा सेवा प्रदान गर्दै आएको छ। साथै यस आर्थिक वर्षमा 16वटा शाखा थप सञ्चालनमा ल्याउने तयारीमा पनि हामी जुटेका छौँ। बिमा व्यवसायको दायरालाई दूर दराजसम्म पुर्याई कम्पनीलाई व्यापक विस्तार गर्न चाहन्छौँ। कम्पनीले नियमनकारी निकाय, बिमा समितिको निर्देशन तथा संस्थागत सुशासन पालना गर्दै नेपालको इतिहासमा ज्येष्ठ रहेको यस कम्पनीलाई श्रेष्ठ बनाउन हामी प्रयत्नरत रहेका छौँ। कम्पनीको भिजन, मिसन र कोर भ्यालुजलाई यथार्थमा परिणत गर्ने कम्पनीको उच्च व्यवस्थापनदेखि तल्लो तहसम्मका उत्साही कर्मचारीहरू सकारात्मक सोचका साथ उत्साहपूर्वक लागिरहेको बेहोरा पनि म यहाँ यस सभामा जानकारी गराउँदछु। र अन्त्यमा कम्पनीलाई निरन्तर अमूल्य मार्गदर्शन प्रदान गर्दै छिटो छरितो ढङ्गबाट कार्य सम्पादन गरी सहयोग पुर्याउँदै आउनुभएका सरोकारवाला निकाय तथा व्यक्तिहरू, विशेष गरी नेपाल सरकार, बिमा समिति, नेपाल राष्ट्र ब्याङ्क, कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल धितोपत्र board, Nepal stock exchange limited, CDS and clearing limited लगायत विभिन्न सङ्घ संस्थाहरू, ब्याङ्क तथा वित्त कम्पनीहरू, वित्त तथा पुनर्बिमा कम्पनीहरू, हाम्रा समस्त ग्राहक महानुभावहरू एवं यस कम्पनीका पूर्व सञ्चालकज्यूहरू लगायत सम्पूर्ण कार्यरत सम्पूर्ण निष्ठावान कर्मचारीप्रति आभार व्यक्त गर्दछु। र मैले अब मेरो यस छोटो मन्तव्यलाई मैले यहीँ बिट मार्दै आदरणीय सेयरधनी महानुभावहरूलाई यहाँहरूको जिज्ञासा राखिदिनको लागि म अनुरोध गर्दै अहिलेलाई म बिदा भएँ। पुनः यहाँहरू समक्ष आउनेछु। धन्यवाद।
कुरा कम्पनीले विचार गर्नुपर्ने विषयहरू बताउने छु र केही कुरा चाहिँ नि अब कम्पनीले एडप्ट गर्नुपर्ने स्ट्राटेजीको बारेमा चाहिँ नि अनुरोध गर्न चाहन्छु। पहिला कुरा त सायद यो हलमा एक दुईजना म जस्तै बोल्ने साथीहरू होला, उहाँहरूसित म पनि सँगै भएर धेरै वर्ष अगाडिदेखि यस्तो किसिमले बोल्ने गरेका छौँ। तर कहिलेकाहीँ आफू पनि बुढो हुने र हरेक विषय चाहिँ परिवर्तन गर्ने प्रचलनमा यो परिवर्तनले परिवर्तनकै हिसाबले मात्रै गर्नु भएन। त्यस कारणले हाम्रो आफ्नो तरिकालाई मेन्टेन गर्नुपर्छ, आफ्नो कल्चरलाई मेन्टेन गर्नुपर्छ र त्यो कल्चरमा अलिकति इम्प्रुभमेन्ट हुन्छ भनेदेखि त्यो इम्प्रुभमेन्टलाई पनि इम्प्रुभमेन्ट तर नै लाग्नु पर्दछ। एउटा कुरा त 70 वर्ष पुगेछौँ, सायद 70 वर्ष त 72 भयो होला, यो 70वाँ एजिएम मात्रै होला। 70 वर्षमा पुराना सञ्चालक मात्रै भन्नुभयो अध्यक्षज्यूले, पुराना चाहिँ गएर सेयर होल्डर मात्रै भन्नुभयो, तर ती दिगम्बत भएका सञ्चालकहरू पनि होलान्, ती दिगम्बत भएका सेयर होल्डरहरू पनि होलान्, तिनीहरूलाई पनि सम्झ्या भए त सुनमा सुगन्ध हुने थियो। त्यतापट्टि भनेदेखि हामी बाँचेकोलाई मात्रै सम्झिन्छौँ, किन गएकोलाई त गइसके किन सम्झिरहने, त्यो त चाहिँ गएर भोलि हामी पनि जानुपर्ने नै हो, जान्छौँ। अब एउटा कुरो भनेदेखि यो यसपालिदेखि नै सबै किसिमको इन्सुरेन्स कम्पनीमा एउटा नयाँ हावा चल्यो। त्यो नयाँ हावा चाहिँ नि सायद इन्सुरेन्स एसोसिएसनले चलायो कि वा इन्सुरेन्सलाई नियमन गर्ने निकायले चलायो कि वा हामी आफैले चलाउन पुग्यौँ, थाहा छैन।
सर आउनुभयो।
तर एउटा कुरा कस्तो भयो भन्नुहुन्छ भने
ल अब सर के ढिलो
50, 60, 70 वर्षदेखि पहिला लेखेर ल्याएको, पहिला चाहिँ गएर आफूले पेस गरेको प्रतिवेदनलाई नहेर्ने र यसपालिदेखि अङ्ग्रेजीमा पहिला, त्यसपछि नेपालीमा भन्यौँ। नेपालमा बसेको छ, नेपालमा चाहिँ पेस गरिन्छ, तर यो अङ्ग्रेजको लागि तयार भएको हो कि हाम्रो लागि तयार भएको हो? यदि हाम्रो लागि तयार भएको हो भनेदेखि त हामी धेरै जस्तो नेपालीहरू अङ्ग्रेजीमा भन्दा नेपालीमा सजिलोसित बुझ्छन्। अङ्ग्रेजीमा पनि बुझ्छु, म पनि अलिअलि अङ्ग्रेजी पनि बुझ्छु, तर अङ्ग्रेजीभन्दा नेपाली नै ठिक थियो नि। त्यसलाई किन प्याटर्न चेन्ज गरेको, त्यसको जस्टिफिकेसन के त? गुड फर the बेटरमेन्टको लागि हो कि अथवा चाहिँ गएर कसैले एउटा भन्यो त्यसैमा हाई हाईमा लागेर गरेको? त्यस्तो नगरौँ।
एउटा के भनेदेखि यो ब्यालेन्स सिट तयार गर्नलाई पनि निकै टाइम लाग्यो। यसलाई चाहिँ के भने अब आइक्यानको निर्देशन र हाम्रो चाहिँ नि अब एनएफआर सिस्टमको चाहिँ नि लेखा प्रणालीले गर्दाखेरि नेपाल फाइनेन्सियल रिपोर्ट स्ट्यान्डर्डमा चाहिँ यो ब्यालेन्स सिटलाई चाहिँ नि इन्टरनेसनल र ग्लोबलाइजेसनको चाहिँ उसमा लानुपर्ने भएको हुनाले ब्यालेन्स सिट तयार गर्नलाई पनि केही टाइम लाग्ने भएको हुनाले यो केही समय चाहिँको लागि चाहिँ एकदम ढिलो हुन गयो। तर यो ब्यालेन्स सिट पनि के हुन्छ कि हाम्रो अब दुईतिरको चाहिँ नि हेर्नुपर्ने, यसले एउटा चाहिँ नि अब ग्याप पिरियडलाई पनि यो ल्याएर चाहिँ नि एडजस्ट गर्नुपर्ने जुन हाम्रो अकाउन्टहरू। अर्को कुरा चाहिँ हाम्रो चाहिँ नि पुरानो अकाउन्ट्सलाई पनि मिलाएर ल्याउँदाखेरि यो चाहिँ केही टाइम ढिलो हुन गयो। तर ब्यालेन्स सिटको चाहिँ नि पोर्टफोलियो साइज असाध्यै राम्रो छ, यहाँले चाहिँ नि बनाउनु भएको छ। त्यसमा पनि एउटा अब अहिले सबभन्दा राम्रो पक्ष के भने यसको चाहिँ नि अब यो नेपाल इन्सुरेन्सको इतिहास हेर्दाखेरि यो आफ्नै यसको चाहिँ नि एउटा गरिमा छ, यसको चाहिँ नि आफ्नै एउटा उसमा हेर्दाखेरि अब यो जुन कि हाम्रो त्यहाँ बोर्डमा लेखिरहेको छ, अब एक्सलेन्स सर्वश्रेष्ठ छौँ हामी। अब यदि सर्वश्रेष्ठले मात्रै होइन कि हामी त अब भोलिका दिनमा यो एक्सलेन्सको सट्टा चाहिँ नि अब जुन एक्सलेन्सको उसमा हेर्दाखेरि अब 72 इयर्सको चाहिँ एक्सलेन्स हामीले चाहिँ अब अहिले यो 17औँ वार्षिक साधारण सभाहरू चाहिँ हामीले मनाइरहेछौँ। त्यस्तै गरेर अझ योभन्दा नि राम्रो हाम्रो चाहिँ नि अब एक्सलेन्टमा चाहिँ नि हामी यो जानुपर्दछ। यो जानुको लागि चाहिँ नि हाम्रो चाहिँ नि अहिले जुन कार्यकारी प्रमुखजीले र हाम्रो चाहिँ नि चेयरम्यानज्यूहरूले चाहिँ नि जुन यसलाई चाहिँ नि एउटा चाहिँ नि कस्तो भने मान्छेले चिनेकै थिएन, यो बाटामा चाहिँ एउटा के ढुङ्गो जस्तो देखिरहेको थियो, तर यो ओल्ड is gold भने जस्तो यो सुन भन्ने भने कसैले बुझ्नै सकेको थिएन। यो कम्पनीलाई अब यसरी अगाडि लानुपर्छ कि मैले देख्दाखेरि त सरसर्ती हेर्दाखेरि यो चाहिँ नि अब सबै हाम्रो बोर्ड मेम्बरहरू, हाम्रो चाहिँ म्यानेजमेन्ट, हाम्रो चाहिँ चिफ एक्जिक्युटिभ अफिसर सबैजना एउटा चाहिँ डाइनामिक प्रोसेसले अगाडि बढेको हुनाले यो नेपालको चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसँग चाहिँ नि एउटा नामले पनि कामले पनि ओल्ड is gold भने चाहिँ यसको चाहिँ नि अब आफ्नै गरिमा छ। यसलाई प्रश्न भन्दाखेरि के भन्नुपर्दछ भने मैले त भनेदेखि अब यो वेल्थ हाम्रो चाहिँ इम्प्लोयहरू पनि वेल्थ सबै किसिममा चाहिँ नि वेल्थमा पनि हामीले वेल्थ म्याक्सिमाइजिङमा चाहिँ नि यसलाई चाहिँ गरेर लानुपर्दछ। अब यसमा समस्या के छ भनेदेखि एउटा चाहिँ नि हाम्रो चाहिँ नि अब अलि ढिलै भएपछि हाम्रो चाहिँ नि राम्रो एउटा चाहिँ नि चिफ एक्जिक्युटिभ अफिसर हामीले यहाँ चाहिँ एउटा सौभाग्य प्राप्तमा भेटायौँ। त्यस्तै चेयरम्यानहरू बोर्डहरूले चाहिँ नि धेरै राम्रो सशक्तले यसलाई चाहिँ नि एउटा चाहिँ नि परिभाषिकले चाहिँ बदलेर अगाडि जानुभएको छ। अब एउटा हामीलाई एउटा समस्या के छ भनेदेखि अब यतिले हामीलाई पुग्दैन, हामीलाई एउटा चाहिँ नि राम्रो पार्टनर अथवा एक्विजिसनमा अथवा मर्जरमा कसलाई ल्याउने स्ट्राटेजिक पार्टनर अथवा ओभरसिजको भेटाइन्छ कि यहीँकै छ। मैले त देखेको छु नन लाइफकै चाहिँ एउटा दुईवटा नाम नल्याउँ, एउटा दुईवटा चाहिँ नन लाइफ इन्सुरेन्स राम्रो छन्, त्यसलाई हामीले कन्भिन्स गरौँ, त्यसलाई हामीले चाहिँ नेगोसिएसन अगाडि बढाउँ, त्यसलाई लिएर आएर गर्दाखेरि हाम्रो चाहिँ पेड अफ क्यापिटल पनि ठुलो हुन्छ, सबै कुरा मिल्ने हुँदा त्यसलाई चाहिँ हाम्रो चाहिँ बोर्डले पनि हाम्रो चिफ एक्जिक्युटिभ अफिसरले पनि यसमा चाहिँ अब ध्यान दिनुपर्दछ। यो भनाइको मतलब हेर्दाखेरि अरूको हेरिकन पेड अफ क्यापिटलमा त हामी पुग्यौँ। अरू अलिकति हाम्रो समस्या के छ भने अब टोटल एसेट र लाइबिलिटिजलाई पनि त्यो अनुसारले चाहिँ हामीले बढाएर जानुपर्दछ। त्यस्तै गरी अलिकति हाम्रो चाहिँ अब यो कम्पनी एक्ट र हाम्रो ब्यालेन्स सिटको आधारमा हेर्ने हो भनेदेखि हाम्रो केही कमजोर छन्, त्यसलाई चाहिँ जुन हाम्रो रिजर्भ सरप्लस रिजर्भ सरप्लस अरूको हेरिकन अलिकति हाम्रो केही कम छ, त्यसलाई बढाउनुको लागि हाम्रो अब के भने 60 अझ 50% त रिजर्भ पेड अफ क्यापिटलको आधारमा रिजर्भ सरप्लस हुनैपर्छ। तर पनि अब हामी स्ट्रङ यो ब्यालेन्स सिट राम्रो गर्ने हो भनेदेखि यो एउटा चाहिँ अलमोस्ट ब्यालेन्स सिटको पोर्टफोलियो साइज अनुसार हामी 70-80%को हाम्रो रिजर्भमा राख्न सक्नुपर्दछ।
गत 3-4 वर्ष अगाडि एउटा हामीलाई बहुतै डरलाग्दो स्थितिमा नेपाल इन्सुरेन्स अब चाहिँ नि साँच्चै नै बुढो, अब बुढै बुढो भयो, यसको त टाइमै सिद्धिएछ कि के हो, यो त अब आर्यघाटतिरै जाने हो कि भन्ने पनि अवस्थामा चाहिँ पुगेको थियो जस्तो हामीलाई महसुस भएको थियो। किनकि एउटा टाइम साधारण सभा पनि कहिले टाइममा पनि हुँदैन थियो। अब त्यो डिभिडेन्डको त कुरै लाग्यो, अब पहिलाको इतिहास दोहोऱ्याउने हो भने कस्तो थियो, अब दसैँ आउनु पाएको थिएन, अन्तरिम लाभांश दिए गिफ्टदेखि लिएर चाँदीका सिक्का दिएर कति दिन्थ्यो, त्यो नदिएको पनि होइन। जो पुरानो सेयर मैले भारत कृष्णजी पनि देखिरहेको छु, उहाँ आउनुभएछ, उहाँलाई पनि धन्यवाद छ। तर त्यस्तो परिस्थितिमा बिचमा यो डङ्किनीको हातमा केजाती पऱ्यो भनेदेखि बच्चा पऱ्यो भने उँभो लाग्नु अस्ति भयो त, त्यो बिचमा विभिन्न डङ्किनीहरू आइपरे, ती डङ्किनीको एउटा साढे सातीको दशाले गर्दा कम्पनी भएको थियो।
र जुन मैले अहिले देखेँ इन्जिनियरिङ बिमामा पनि हामी अगाडि बढेको देखेको छ। जुन लस पोर्टफोलियोलाई पनि अहिले आएर हामीले इन्जिनियरिङ बिमामा प्रफिट पोर्टफोलियो गरेको छौँ भने अब मलाई यस्तो सरसर हेर्दा हवाई बिमामा खालि छ, हाम्रो के छ र प्लान? यो अलिकति हवाई बिमामा यो अलिकति रिस्क त बढी छ, कहीँ अब हामी अहिले तुरन्त नजाने स्थितिमै छौँ भन्ने किसिमको हो कि केही हाम्रो प्रगति भइरहेको छ, त्यसले पनि अलिकति प्रकाश पार्न म निवेदन गर्न चाहन्छु। अरू ब्यालेन्स सिट र प्रफिट लस सम्बन्धी धेरै कुरा आइसकेको छ। मलाई पनि यो सरसर्ती मैले लास्टमा हेर्दाखेरि यो जुन सूचकहरू हेरेँ, पाँचवटा सूचक पनि हेरेँ र अलिकति यो बिमा जम्मै सूचकहरू यो विभिन्न वर्षमा एकदम रूपमा लेखेको छ। यो बिमा समितिबाट कोही फेरि आएको छ, यो त नर्मल रेगुलर आएछ, तर हाम्रोमा एउटा दुईवटा बढी भएको हो कि यसले आगामी सालमा यस्ता केसहरूलाई समाधान गर्न र जुन हामीले यसपालि यो एवार्डको कुरा पनि आएको छ, पक्कै पनि हाम्रो बेस्ट लिडर्स एवार्ड पनि आएको छ हाम्रो लिडर्स, त्यसले पनि एउटा गुडविल क्रिएट गर्छ र यो त्यसले त्यो गुडविल क्रिएटले गर्दाखेरि हाम्रो नेपाल इन्सुरेन्सलाई त्यसले पनि सपोर्ट गर्छ जस्तो मलाई लागेको छ। र जुन एउटा बेस्ट इम्प्लोइमेन्ट ब्रान्ड एवार्ड पनि पाएको छ, त्यसले कमसेकम हामीले अलिकति मार्केटिङ पनि गर्ने हो कि अलिकति हामी पब्लिसिटीमा ध्यान दिँदाखेरि यसलाई पनि राख्ने हो कि त्यसमा ध्यान दिनु म अनुरोध गर्दै यस नेपाल इन्सुरेन्सको प्रगतिको कामना गर्दै आज जुन मैले यहाँ उपस्थिति पनि देखेँ, त्यसले सायद हाम्रो अलिकति माया ममता अलिकति हाम्रो सेयरहरूमा बढ्दा हुँदै आएको हो कि।
हाम्रो अझै पनि हाम्रो जुन किसिमबाट अब हाम्रो सूचाङ्कहरू, विशेष गरेर आर्थिक सूचाङ्कहरू सुधार हुनुपर्ने हो, त्यो गर्नु बाँकी नै देखिन्छ। उदाहरणको लागि भनौँ, हाम्रो इन्सुरेन्स कम्पनीको बुक भ्यालु आर्थिक वर्ष गत वर्षको भनौँ न, गत वर्षको 202 रुपियाँ 76 पैसामा अहिले यो आर्थिक वर्ष 74-75 हेर्दाखेरि 170 रुपियाँ 82 पैसा भन्दाखेरि बुक भ्यालु पनि बढेको छैन, धेरै कमी भएको छ। त्यो हिसाबले अलिकति रेसियो भए पनि मेन्टेन गर्नुपर्ने काम। त्यस्तै अर्निङ पर सेयरमा गत वर्षको 40 रुपियाँमा यस वर्ष 21 रुपियाँ 54 पैसा भन्दाखेरि यो अब गत वर्ष खास गरेर हाम्रो राइट सेयर बढेकोले पनि यो कम भएको, त्यही पनि कम भएको छ, यसलाई सुधार गर्नुपर्ने।
बिमा व्यवसायमा कम्पनीले राम्रो प्रगति गरेको छ, सफलता हासिल गरेको छ। तर चाहिँ हवाई बिमामा किन चाहिँ हामीले ध्यान दिन सकेन भन्ने पनि मलाई लागेको छ। र बिजनेस पोलिसी प्लानिङ र स्ट्राटेजीमा समयानुकूल सुधार गर्दै अगाडि बढेको देखिन्छ। र बिजनेस ग्रोथ मेन्टेन गर्न पनि कम्पनी सफल भएको मैले पाएको छु। अब कम्पनीको भिजन, मिसन र गोललाई मेन्टेन गर्न पनि कम्पनी म्यानेजमेन्ट सक्षम भएको छ। यस्ता खालका पोजिटिभ एक्टिभिटिजलाई आगामी समयको लागि पनि हामीले नियमितता दिनुपर्छ भन्ने मेरो धारणा छ। अब लगानीमा ब्याज आम्दानी बढेको राम्रो पक्ष हो, साथै लगानीबाट आय वृद्धि गर्न पनि कम्पनी सफल भएको देखिन्छ।
तर चाहिँ मैले भन्नु खोजेको पोहोर पनि यहीँ एजिएम गरेको थियो, मैले भनेको थिएँ लास्टमा त्यो जति सेयरधनीले लास्टमा लाइन बस्दा बस्दा केही पनि थाहा नपाइकन गएको छ। अहिले पनि यस्तै हुन्छ। त्यसको लागि हामी त्यो त्यहाँ नाम इन्ट्री गर्ने ठाउँमा चाहिँ बहिनीहरूले भन्नु पऱ्यो कि हामी वर्तमान ज्यूले उ गर्नु पऱ्यो कि एउटा कुपनको व्यवस्था गरे पनि हुन्थ्यो। सेयरधनीलाई त्यो हाजिर गरेपछि कुपन अथवा ब्यालेन्स सिट दिनुपर्ने छ, त्यो पनि दिनु भएन। खै भन्दाखेरि लिन गएको छ भन्यो, बल्ल बल्ल मैले प्राप्त गरेँ।
टुटेको जस्तो देखे र यहाँ जुन हाम्रो यस्तो गरिमामय सभा हुन गइरहेछ, तर कसैको बेफुर्सती, कसैको एउटा आपसी आफ्नै तालमेलको यो वातावरणलाई एउटा शून्यतामा ल्याउनु पर्नेमा खलबलिएको देखेँ। त्यसैले मैले धेरै कुरा गर्न पनि म चाहन्न, किनभने म विज्ञ पनि होइन, म यहाँ दक्ष पनि होइन। यहाँहरू जति दक्ष विज्ञ छानिएर यस नेपाल इन्सुरेन्स कम्पनीलाई आजको यस स्थानसम्म आइपुर्याउनु भएको छ, जे जति विगतमा अनेक किसिमका अवरोधहरू, व्यवधानहरू, बाधाहरू र अस्वस्थता र प्रतिस्पर्धाको काममा केही अल्मलिएर शिथिलता भएको होला, तर एउटा कुरा म भन्नलाई यहाँ उभिएको हुँ। यो नेपाल इन्सुरेन्स कम्पनी जुन बखत यसको जन्म भयो, स्थापना भएको हो, त्यो बखत सायद नेपाली हाम्रा पुर्खाहरूले पनि यो इन्सुरेन्स भनेको के हो, यो ब्याङ्किङ भनेको के हो सायद बुझेको थिएन होला। त्यस्तो एउटा गौरवमय एउटा समयमा र यसको गरिमा बोकेर आज यो अवस्था हामी 70औं यो साधारण सभा गर्न गइरहेछौँ। त यसलाई म त भन्छु हजारौँ साल हाम्रो पिँढी पिँढी सन्तानहरूले यो नेपाल इन्सुरेन्सको नाम लिन सकोस्। र एकपल्ट फेरि यो संस्था स्थापना कालमा जसले यो संस्थापक भएर आफ्नो एउटा कर्म गरिदिनु भयो, आफ्नो श्री सम्पत्ति पुर्खाको लगाएर, न ब्याङ्क थियो त्यो बेला धेरै, न कुनै व्यवस्था नै राम्रो भएको थियो। भर्खरै त्यो बेला राणा शासन खत्तम भएर एउटा प्रजातान्त्रिक एउटा शुभ यो उदय भन्छ नि सूर्यको, त्यस बेला स्थापना भएको नेपाल इन्सुरेन्स कम्पनी। म धेरै समय लिन्न, मैले सबैको मन बुझिसकेको छु म आफै यहाँ बसेर। त्यसैले नेपाल इन्सुरेन्स कम्पनीको आत्मीयतासँग गाँसिएर म आफू बोल्दैछु। यसको अस्तित्व, आफ्नोपन, यसको एउटा गरिमा कायम गर्नको लागि जे जस्तो भविष्यमा आइपरे पनि हामी सबै एकजुट भएर सबैले आफ्नो आफ्नो एउटा यो मगज र मन र इमान्दारिता साथ यसलाई माथि उठाउने काम गरौँ।
यस कम्पनीलाई कसरी अगाडि लाने हो त्यो कुरामा पनि ध्यान जानुपर्छ। मलाई जहाँसम्म लाग्छ नेपाल इन्सुरेन्स कम्पनीले यो एयरपोर्ट होटेलमा जुन किसिमको एउटा साधारण सभा गर्यो, एउटा साधारण सेयरधनीलाई पनि आफ्ना इज्जत दिएको हो। किनभने यस्तो एसी भएको ठाउँमा जुन किसिमले अहिले उहाँहरूले चाहिँ एउटा साधारण सभा चाहिँ गरेको छ, यस्तो गर्मी घरि यो बाहिर हेऱ्यो भने 32 डिग्रीको सेन्टिग्रेडमा के छ भने घाममा हिँड्नै नसक्ने अवस्था छ। तर यहाँ आउन साथ के छ भने यो एसी भएको हुनाले चाहिँ एउटा राम्रो पिसफुल वातावरणमा यसले सुन्न र बस्न सक्ने किने किसिमले चाहिँ यो जुन आयोजना गरेको छ। यो साथीहरूलाई अलिक कन्फ्युज के भयो भने यो सेयरधनीलाई एउटा बिचबिचमा डिस्टर्ब नहोस् भनेर नि उहाँले के छ भने साधारण सभाको टाइम 3 घन्टा हुनेछ। 3 घन्टा खोलेपछि सबैले आनन्दपूर्वक एउटा के छ रिफ्रेसमेन्टको व्यवस्था गरेको रहेछ। तर यहाँ बोल्ने वक्ताहरू अलिक कम भएको हुनाले उहाँको अनुमान अलिक चाहिँ चाँडो सकिने भएको हुनाले हाम्रा साथीहरूलाई चाहिँ अलिक चाँडो गरिदिए भए हुन्थ्यो कि भन्ने जुन कुराको साथीहरूको चाहिँ रिक्वेस्ट चाहिँ भएको छ, त्यो रिक्वेस्ट अनुसार चाहिँ अहिले के छ भने यो ब्रेकफास्ट चाहिँ खोलेको छ। त्यो कुरा के छ भने म आदरणीय सेयरधनीलाई चाहिँ के छ भने म अनुरोध गर्न चाहन्छु। हुन त मैले जवाब दिने चाहिँ होइन, जवाब दिने त प्रमुख कार्यकारी सञ्चालकजी हुनुहुन्छ। किनभने काम गर्ने मान्छेहरूलाई चाहिँ मैले मेरो हिसाबमा एउटा चाहिँ मोटिभेसन, एउटा अभिप्रेरित, एउटा बुस्टअप गर्ने काम चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ।
किनभने एउटा कम्पनीलाई एउटा कुनै कम्पनी साँच्चीकै बिगारेको छ भने कमेन्ट हामीले उठाउनुपर्छ। कुनै कम्पनीले राम्रोसँग प्रिमियम निर्धारण गरेको छ, कुनै प्रफिट उसले गर्न अगाडि सरेको छ, ब्रान्चहरू खोलिराखेको अवस्था छ, कर्मचारीको स्टरनिरी बढाउन उसले काम गरिरहेछ र हरेक एङ्गलले यो कम्पनीले चाहिँ अहिले आफ्ना गरिमा चाहिँ बढाउन र नेपाल इन्सुरेन्सलाई के छ भने जुन किसिमको पुरानो इतिहास बोकेको कम्पनीको चाहिँ अगाडि सार्ने दिशामा उहाँले गरिरहेको छ, त्यसको लागि पनि उहाँलाई चाहिँ म आभार प्रकट गर्न चाहन्छु। किनभने एउटा कम्पनीको अध्यक्ष सञ्चालकज्यूको चाहिँ गरिमा बढाउने काम गऱ्यो भने हामी सेयरधनी अवश्य पनि हामीलाई चाहिँ इज्जत हुन्छ। किनभने सब सेयरधनीले दिनेको सेयरधनीलाई जुन एउटा बोनस क्यास डिभिडेन्ड होस् अथवा यसले दिने राइट सेयर होस्, यसले राइट सेयर दिएर पनि कुनै अहिले पनि प्रुडेन्सियल इन्सुरेन्सले तपाईँको चाहिँ अहिले चाहिँ 1 अर्ब पुऱ्याउनु यसले राइट सेयरको व्यवस्था गरेको छ। एनएलजीले अहिले पनि तपाईँको 1 अर्ब पुऱ्याउनु छैन, उसले राइट सेयरको व्यवस्था गरेको छ। लुम्बिनी जनरल इन्सुरेन्सले पनि उसले 1 अर्ब पुऱ्याउनु छैन र 20%को राइट सेयरको चाहिँ कमिटमेन्ट गरेको छ भने युनाइटेड नेसनले 240% राइट दिएर 1 अर्ब पुऱ्याउने छ भने यस कम्पनीले अहिले के छ भने 1 अर्ब पुऱ्याएर पनि उसले चाहिँ आफ्ना बोनस दिन सफल भएको छ। त्यसको लागि पनि उहाँलाई म आभार गर्न चाहन्छु। किनभने एउटा कम्पनीको एउटा स्ट्याटस अनुसार एउटा के छ सेयरधनीहरूले नदिएको ठाउँमा कमेन्ट गर्न सक्ने हामीले चाहिँ गर्नुपर्छ, दिइरहेको छ। अथवा यो कम्पनीले कहाँ कहाँ बदमास गरेको छ त्यो कुरा पनि औँलाउनु जचाउनु पर्यो, औँलाउनु पर्यो। किनभने सेयरधनीले बोल्ने कुरा भनेको नै साधारण सभा हो। साधारण सभा भनेको सेयरधनीको एउटा सम्पूर्णता मतलब सत्ता जस्तै एउटा सवर्णकी, त्यस कारण बोल्न सक्ने अधिकार भने साधारण सभा हो, त्यसले गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ धेरै अनुभव व्यक्तिहरू चाहिँ यहाँ चाहिँ सञ्चालकहरूमा बस्नुहुन्छ। हाम्रो रामहरिजी हुनुहुन्छ, हाम्रो विष्णुजी उहाँ त नेपाल सरकारका चाहिँ त्यत्रो चाहिँ वर्ष काम गरेर रिटायर भएर अहिले चाहिँ सञ्चालकको रूपमा चाहिँ हाम्रो विष्णुजी डिसी आउनुभएको छ। म अलमोस्ट चाहिँ के छ डाइरेक्टर चाहिँ हाम्रो खेतानजी सबैलाई म चिन्दछु व्यक्तिगत रूपमा, किनभने त्यो चिनेको आधारले पनि उहाँहरूप्रति के छ भने शङ्का नै गर्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। उहाँले के छ भने राम्रो रिजल्ट चाहिँ दिनुहुनेछ। उहाँले के छ भने अब शाखाहरू खोल्न पनि तपाईँलाई नेटवर्क बढाउन अहिले भएको शाखाले मात्रै पर्याप्त छैन, किनभने शिखर इन्सुरेन्सले चाहिँ तपाईँको 100 भन्दा शाखाहरू बढी खोलिसकेको अवस्था छ। धेरै जसो अहिले इन्सुरेन्स कम्पनीले शाखा वृद्धि गर्ने र आफ्नो नेटवर्क बढाउने दिशामा पनि भगीरथ रूपमा लागिरहेछ भने यस कम्पनीले पनि अवश्य लाग्नेछ भन्ने मैले विश्वास लिएका छन्। विजयबहादुर शाहजी आउनुभन्दा अगाडि पनि हामीले चाहिँ उहाँलाई चाहिँ मनोबल बढाउने काम गरेका थियौँ। अब तपाईँ आउनुहोस्, तपाईँले धेरै त्यो चाहिँ राम्रो तपाईँको यो क्षेत्रमा तपाईँको ज्ञान छ, तपाईँले यस कम्पनीलाई पनि एउटा साँच्चीकै एउटा नमुना प्रस्तुत गर्नु भनेर हामीले सुझाव दिएका छन्। त्यही अनुसार उहाँले चाहिँ काम गरिराख्नु भएको छ। त्यसको लागि पनि उहाँलाई व्यक्तिगत तर्फबाट पनि म आभार नदिन चाहन्छु।
51% संस्थापकहरूको सेयर छ, त्यसमध्ये एउटा चान्चुन 1% भएको म पनि हुँ, चान्चुन 1% सेयर भएको म पनि एउटा सेयर होल्डर हुँ। त्यो संस्थापकहरूको जहिले पनि त्यो स्थायी सरकार हो, त्यो स्थायी सरकार 51% हो, त्यसमा 4जना सञ्चालक अनिवार्य रूपमा हुनैपर्छ, त्यो बहुमत हुनैपर्छ, त्यसैबाट अध्यक्ष जाने हो र त्यसले चाहिँ के गर्ने हो त, गभर्न गर्ने हो। र यसमा यो संरचना यहाँ 3जना राखिएको छ, यसमा 4जना बनाउनुपर्छ। सुरुमा हाम्रो अमृत सरले त्यो कुरा उठाउनु भएको छ, अरू मिलाउनु होला, त्यो सच्याउनै पर्छ। र सबै साथीहरूलाई म ताली बजाउन म भन्छु, त्यो सच्याउनै पर्छ, नभएदेखि सरकार अस्थिर हुन्छ। अहिले त राम्रो मान्छेहरू हुनुहुन्छ, असल मान्छेहरू हुनुहुन्छ, चल्छ। भोलिको दिनमा यो बोर्डलाई सराप्छन् मान्छेहरूले, किनभने यस्तो तदर्थवादी सञ्चालक समिति बनाएर चलाछन् भनेर चाहिँ त्यसमाथि ठुलो इस्यु आउँछ। र दूरदृष्टि राखेर सञ्चालकहरूले पाइला सार्नुपर्छ। हिजो हामीले दूरदृष्टि राखेर सपना नदेखेको भए आज यो कन्डिसनमा हामीले पुनर्जीवन दिने थिएनौँ भने यहाँ पनि यो सच्याउनुपर्छ। म एउटा पूर्व सञ्चालकको नाताले, म आफू कार्यव्यस्तताले म बाहिरिएको, मेरो आफ्नो पर्सनल काम हुन्थ्यो, काम म बाहिरिएको हुँ र यसमा सच्याउनै पर्छ भन्ने मेरो अनुभव। र म सञ्चालकज्यूहरूलाई चाहिँ बडा राम्रोसँग स्टडी गर्नुहोस् है, स्टडी गरेर प्रस्तुत हुनुहोस्, किनभने यहाँ अलिकति स्टडीको कल्चर मैले ल्याएको थिएँ, त्यो कुरा म दाबी नै गर्छु। मैले अलिकति पढेर आउनुपर्छ है, सञ्चालकहरू मजाले पढ्ने, नयाँ नयाँ कुरा ल्याउने, नयाँ नयाँ कुरा इन्जेक्ट गरेर अगाडि लानुपर्छ संस्थालाई भन्नेमा म आफूलाई राख्छु। मैले त्यसमा चाहिँ म अलिकति मेहनत गर्थेँ, रात रातभरि भए पनि पढेर आएर कहाँ के छ कसो छ नयाँ ढङ्गले कसरी लाने, यहाँ हरेक साल चेन्ज दिनुपर्छ, त्यो चेन्ज दिनलाई चाहियो। अब हामी क्वान्टिटीको आज बिजनेस गर्दैछौँ, अब क्वालिटीमा हामी जानैपर्छ, गएनौँ भने हामी फेल हुन्छौँ फेरि। अबको छलाङ भनेको क्वालिटी बिजनेस, क्वालिटी। अब क्वान्टिटीमा गयौँ, अब 117 करोड गरिसक्यौँ, अब हामी क्वालिटीको बिजनेस गऱ्यौँ भनेदेखि अब हामी सेयर होल्डरले राम्रो मुनाफा पाउँछौँ। क्वालिटीको बिजनेस, अब क्वान्टिटी गऱ्यो क्लेम झ्यापका झ्याप पर्ने पऱ्यो भने के गर्नु त, जति जति गरेर 200 करोड गरे पनि अब त्यसमा नाफा नआउन सक्छ। त्यसैले अब क्वालिटीको बिजनेसतर्फ कर्मचारी साथीहरूदेखि लिएर म हाम्रो कार्यकारी अधिकृतज्यूलाई म अनुरोध गर्छु, अब नेपाल इन्सुरेन्स क्वालिटीको बिजनेसमा जान पर्छ भन्ने। अनि अर्को कुरा, सातै प्रदेशमा अब काठमाडौँ पछिका स्ट्यान्डर्ड अफिसहरू अब सातै प्रदेशमा स्थापित गर्नुपर्छ र त्यहाँबाट जस्तो काठमाडौँका अफिसले जुन लेभलमा काम गर्छ झन्डै झन्डै त्यही लेभलमा काम गर्ने अवस्था अब त्यहाँ बनाउनुपर्छ। र अनि अर्को चाहिँ म सञ्चालकज्यूलाई एउटा अनुरोध गर्छु, हजुरहरू 75 जिल्ला एकचोटि अथवा 77 जिल्ला एकचोटि भिजिट गर्नुहोस्, कहाँ चाहिँ फिजिबल छ, 15 दिन लाएर एउटा टोली बनाएर चाहिँ एकचोटि मेची महाकाली दौडनुहोस्, कहाँ कहाँ चाहिँ सम्भावना छ, कहाँ कहाँ इन्सुरेन्स पुगेको छैन, कहाँ चाहिँ हाम्रो लेबु गर्न सक्छौँ, अब त्यो काम पनि हामीले गर्नुपर्छ।
र यहाँहरूले उठाएका कतिपय क्वेसनहरूलाई म यहाँ सिरियल्ली चाहिँ म एन्सर गर्नेछु, सिरियल्ली एन्सर गर्नेछु। यहाँहरूको कहीँ कतै के छुटेको रहेछ भने यहाँहरूले पुनः चाहिँ सोध्नुहुन्छ। पहिलो कन्सर्न रहेको थियो यहाँहरूको महिला सञ्चालकको सम्बन्धमा। हामीले यसलाई चाहिँ आवश्यक संशोधन गरी आगामी साधारण सभामा पेश गर्नेछौँ। यहाँहरूको जुन महिला सञ्चालकको सम्बन्धमा राख्नुभएको जिज्ञासा थियो। र त्यसपछि गएर सेयर पुँजीको फ्र्याक्सनको कुरा थियो। यो सेयर पुँजीको फ्र्याक्सन पनि यसलाई पनि एजिएमबाटै राख्नुपर्ने हुनाले आगामी एजिएममा चाहिँ संशोधनको लागि पेश गर्ने कुरा मैले यहाँ यस सभा समक्ष अनुरोध गरेँ। र त्यस्तै गरी अर्को सेयर सदस्यले उठाउनु भएको थियो नयाँ नयाँ प्रोडक्टहरूको सम्बन्धमा। हामीहरूले ग्राहकहरूको मागलाई ध्यानमा राख्दै कम्पनीले नयाँ नयाँ प्रोडक्टहरूको लाई निरन्तर विकास गरिरहेको छ र भविष्यमा थप नयाँ प्रोडक्टहरू पनि समयअनुसार चाहिँ ल्याउने योजना रहेको कुरा यहाँहरूलाई म जानकारी गराउँदछु। र अर्को साधारण सभा ढिलो भयो, अहिलेको यो साधारण सभा अब चाँडो गर्नु पर्यो भन्ने जिज्ञासा रहेको थियो। पक्कै पनि हाम्रो आउने 71औँ वार्षिक साधारण सभा समयमै सम्पन्न गर्ने आवश्यक प्रक्रिया सुरु गरिसकिएको छ र सम्भवतः हामी समयमै एजिएम गर्नेछौँ। र अर्को कृषि क्षेत्रको व्यापार विस्तार गर्नु पर्यो भन्ने कुरा पनि आएको थियो। पक्कै पनि कृषि क्षेत्रमा व्यापक चाहिँ हाम्रो स्कोप पनि छ, अहिले कृषि बिमाहरू बढेर पनि गएको छ, यसलाई पनि हामीले विशेष ध्यान दिनेछौँ। र प्रिमियमको गति र जोखिमको सुरुवातको कुरा आएको थियो। वास्तवमा चाहिँ बिमा प्रिमियमको प्राप्ति र कम्पनीले लिएको जोखिमको सुरुवात सँगै होस् भन्ने हेतुले डिजिटलाइजेसनलाई प्राथमिकतामा राखेको कुरा पनि मैले यस सभा समक्ष जानकारी गराउँदछु। र अग्नि बिमा घटेको सम्बन्धमा यहाँहरू कन्सर्न रहेको थियो। अग्नि बिमाको सेयर घटेको छैन, किनकि अन्य पोर्टफोलियोमा वृद्धि भएको हुँदा अग्नि बिमाको कुल शुल्क आर्जनको प्रतिशत घटेको हो र हामीले जुन पहिला पाइरहेको अग्नि बिमामा चाहिँ घटेको छैन, त्यसमा बढेकै कुरा जानकारी गराउँछु। र अझ हामीले यसलाई त्यही रेसियोमा बढाउनलाई के गर्नुपर्छ हाम्रो उसले चाहिँ गर्ने नै छ। र आर्थिक सूचाङ्कहरू घटेका कुराहरू गर्नुभएको थियो। आर्थिक सूचाङ्क घट्नुका कारणहरू हामीले 65% हकप्रद सेयर 2076 जेठमा सम्पन्न भई पुँजी वृद्धि भई रु 1 अर्ब पुगेको र असाढ मसान्तसम्म आर्जित आयलाई पुँजीमा भाग गर्दा सम्पूर्ण रेसियोहरू पुँजी सम्बन्धी घटेका हुन् र यो आउँदो वर्षमा चाहिँ यो क्रमशः सुधार हुँदैछ। यो विशेष गरिकन क्यापिटलले नै यसलाई चाहिँ इम्प्याक्ट पारेको हो। र त्यस्तै गरी सेयर सदस्यहरूले उठाउनु भएको थियो, सेयरधनी महानुभावहरूले उठाउनु भएको थियो, संस्थापक समूहतर्फबाट को को हुनुहुन्थ्यो भनेर र सम्पूर्ण सञ्चालकहरू कोबाट भनेर प्रतिनिधित्व हुनुहुन्छ भनेर उठाउनु भएको थियो। म यहाँ बिस्तारै परिचयसहित यो कुरालाई म राख्न चाहेँ। सर्वप्रथम त म अर्जुन पौडेल शर्मा, म आइएमए ग्रुपबाट चाहिँ यसमा चाहिँ प्रतिनिधित्व गरेको छु र म संस्थापक समूहको। र त्यस्तै गरी नेपाल ब्याङ्कबाट प्रतिनिधित्व हुनुहुन्छ लक्ष्मण पौडेल सर, उहाँ चाहिँ नेपाल ब्याङ्कबाट हुनुहुन्छ। र त्यस्तै गरी विशाल ग्रुपबाट हुनुहुन्छ विष्णु खेतान अग्रवाल सर, विशाल ग्रुपबाट हुनुहुन्छ। र त्यस्तै गरी सर्वसाधारण समूहतर्फबाट हुनुहुन्छ रोमल कृष्ण श्रेष्ठ, त्यसै गरी दिवाकर पौडेल, त्यसै गरी विष्णु जीसी र त्यसै गरी स्वतन्त्र सञ्चालक, स्वतन्त्र विज्ञ सञ्चालक जो नेपाल राष्ट्र ब्याङ्कको पूर्व कर्मचारी पनि हुनुहुन्छ, कानुनको चिफ हुनुहुन्थ्यो उहाँ, श्री रामहरि नेउपाने जो स्वतन्त्र विज्ञ सञ्चालक हुनुहुन्छ। सामान्य प्रस्तावहरू रहेको छ। सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूद्वारा मद्वारा पेश भएको आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदनलाई पारित गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी आर्थिक वर्ष 74-75 को लेखा परीक्षाको प्रतिवेदन सहितको वास्ता नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी सामान्य प्रस्तावको 3 नम्बरमा रहेको छ, कम्पनीको आर्थिक वर्ष 75-76 को लेखा परीक्षण गर्नको लागि लेखा परीक्षण समितिको सिफारिस बमोजिम लेखा परीक्षकको नियुक्ति गर्ने र निजको पारिश्रमिक तोक्नको लागि पनि म अनुरोध गरेँ। पारिश्रमिक चाहिँ हामीले पछाडि चाहिँ
त्यहाँ गत साल अहिले के
पछिल्लो वर्ष 3,30,000 रहेको थियो, अहिले 3,50,000 रहेको छ।
ठिक छ, ठिक छ।
तर यो चाहिँ समयमै लेखा सिद्ध्याउने भन्ने
लेखा पनि भइरहेको छ, ठिक छ, ठिक छ सर।
हस् हस् हजुर हस्।
त्यो बढाइको साथ।
अब विशेष प्रस्ताव रहेको छ। सञ्चालक समितिले प्रस्ताव गरे बमोजिम कम्पनीको हाल कायम रहेको चुक्ता पुँजी रु 1,91,03,862 रुपियाँको 7.5%ले बोनस सेयर जारी गर्ने प्रस्ताव पारित गर्ने र उक्त बोनस सेयरमा लाभ कर सम्बन्धी सेयरधनले बिहोर्नुपर्ने कुरा पनि पारित गर्नको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी कम्पनीको जारी तथा चुक्ता पुँजी रु 1,09,55,36,652 रुपियाँ पुर्याउने र सोही बमोजिम कम्पनीको प्रबन्ध पत्रको दफा 5 को ख र ग पुँजी सम्बन्धी व्यवस्था संशोधन गर्नको लागि पारित गरिदिनको लागि म अनुरोध गर्दछु। त्यस्तै गरी कम्पनीको रिक्त विज्ञ स्वतन्त्र सञ्चालक एकजना 4 वर्षको लागि र साधारण सेयरधनी समूहतर्फ रिक्त एकजना सञ्चालक पदमा बाँकी कार्यकालको लागि सञ्चालक समितिबाट नियुक्ति भएको हुनाले त्यसलाई पनि अनुमोदन गरिदिनुको लागि म अनुरोध।
नाम दिनु पर्यो नि।
नाम चाहिँ तपाईँको विज्ञ स्वतन्त्र सञ्चालकमा रामहरि नेउपाने हुनुहुन्छ, जो एनआरबीको रिटायर हुनुहुन्छ
उठिदिएर चिन्ने भए त हुन्थ्यो नि है, हामी ताली बजाइदिन्थ्यौँ।
र उहाँ चाहिँ 75/10/1 देखि 4 वर्षको लागि नियुक्ति हुनुभएको छ। र त्यस्तै गरी सर्वसाधारणतर्फ विष्णुबहादुर जीसी उहाँ 2075 11/14 देखि आगामी चुनावसम्मको लागि चाहिँ उहाँलाई चाहिँ बाँकी कार्यकालको लागि नियुक्ति गरेको छ। यसलाई उहाँ पनि अनुमोदन गरिदिनुको लागि म अनुरोध गर्दछु।
साधारण सभामा अर्को वर्ष के समयमा आउनु पछाडि
र त्यसपछि बिमाको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 परिच्छेद 2 को दफा 3 बमोजिम कम्पनीमा विज्ञ स्वतन्त्र सञ्चालक सहित बढीमा अब अघि यहाँ सरहरूको सुझाव अनुसार चाहिँ बढीमा 7 जना भनेको ठाउँमा बढीमा अब अहिलेको हिसाबले 6 जना रहने भयो। 3 जना चाहिँ संस्थागत संस्थापन समूहतर्फ, 2 जना साधारण समूहतर्फ र 1 जना विज्ञ सञ्चालक समूहतर्फ। यसलाई पनि संशोधन गर्नको लागि पारित गरिदिनुको लागि म अनुरोध गर्दछु। र त्यस्तै गरी कम्पनीको नियमावलीको नियम 17 को उपनियम 1 मा स्वतन्त्र सञ्चालकको सङ्ख्या सम्बन्धी व्यवस्था संशोधन गर्नेछ, त्यसमा 2 रहेको थियो, त्यसलाई 1 कायम गर्नको लागि म अनुरोध गर्दछु। र त्यस्तै गरी कम्पनी नियमावलीको नियम 18 मा प्रबन्ध सञ्चालक रहने व्यवस्था हटाउन तथा सोही बमोजिम नियम 19 मा भएको व्यवस्था समेत हटाउनको लागि चाहिँ म पारित गरिदिनुको लागि अनुरोध गर्दछु। र त्यसपछि रहेर 7 नम्बर विशेष प्रस्ताव रहेको छ, कम्पनीको नियमावलीको नियम 37 मा उपनियम 6 थप गरी बोनस सेयर वितरण गर्ने सम्बन्धी व्यवस्था कायम गर्नको लागि पनि म पारित गरिदिनुको लागि तपाईँ अनुरोध गर्दछु। निर्जीवन बिमा व्यवसाय गर्न उपयुक्त कम्पनीसँग गाभ्ने, गाभिने वा प्राप्त गर्ने सम्बन्धी विषयमा निर्णय गर्ने सम्पूर्ण अधिकार सञ्चालक समितिलाई प्रदान गर्ने कुराहरूलाई पनि पारित गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरी संशोधित प्रबन्ध पत्र तथा नियमावली अभिलेख गर्ने निकाय वा नियमकारी निकायबाट कुनै फेरबदल गर्न निर्देशन प्राप्त हुन आएमा सो अनुसार गर्न सञ्चालक समितिलाई अख्तियार प्रदान गर्न अख्तियारी प्रदान गर्नको लागि म अनुरोध गर्दछु। र विविधमा एउटा चाहिँ रहेको छ, कम्पनीको सञ्चालक समितिमा अध्यक्ष र सदस्यलाई टेलिफोन, मोबाइल, पत्र पत्रिका, परिवहन तथा इन्धन खर्च बाबत मासिक एकमुष्ट रु 15,000 भुक्तानी दिने सम्बन्धमा अनुमोदनको लागि प्रस्ताव म पेश गर्दछु। यसलाई पनि
ठिक छ, राम्रो गर्नुपर्छ भन्ने कुरा छ कि त्यो पनि होइन।
हस् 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 धन्यवाद। यो चाहिँ साउन 1 गतेदेखि चाहिँ लागू हुन्छ।
ल, अब आजको हाम्रो 70औं वार्षिक साधारण सभामा जुन यहाँहरूले आफ्नो अमूल्य टाइम दिएर यहाँ उपस्थित हुनुभयो र महत्त्वपूर्ण सुझाव सल्लाहहरू दिनुभयो र यो सञ्चालक समितिलाई पूर्ण विश्वास गरेर हामीले ल्याएका सम्पूर्ण सामान्य प्रस्तावदेखि विशेष प्रस्तावलाई यहाँहरूले बडो हार्दिकताका साथ ताली बजाएर एक चित्तले एक मनले पास गरिदिनु भयो। यसको लागि सञ्चालक समिति तथा नेपाल इन्सुरेन्स सम्पूर्ण हामी सबैजना चाहिँ यहाँहरूप्रति आभारी छौँ र पक्कै पनि हामीले चाहिँ आगामी दिनमा पनि कसरी राम्रो बेनिफिटेड चाहिँ सेयरधनी महानुभावहरूलाई दिन सकिनेछ भन्ने भएर लागेर त्यही कुरामा लागेर दत्तचित्त भएर लागेर हामीले काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै मैले आजको यस हाम्रो यस 70औं वार्षिक साधारण सभा यहीँ समाप्त भएको घोषणा गर्दछु।